तपाईहरुलाई फेरि स्वागत छ हल्दीको पार्ट 2 मा। पानी परेको ध्वस्त भइसकेपछि चाहिँ हामीहरू फेरि पुनः सुरु गर्यौँ हल्दीको प्रोग्राम। यति बेला चाहिँ हजुरआमाहरू फोटो खिच्दै हुनुहुन्थ्यो। आफ्नो यो मामा घरको अनि एउटा घरतिरको हजुरआमा हुनुहुन्छ। त्यसपछि एउटा बहिनी, एउटा भान्जी, भान्जी र बहिनीहरूसँग पनि एकछिन फोटो खिचाइसकेपछि चाहिँ अनि त्यसपछि ठुलोमामा आउनुभयो। ठुलोमामासँग पनि फोटोसुट भयो। यत्तिकैमा चाहिँ हामीहरूले पनि एउटा भिडियो बनायो। दिदी चाहिँ टेलरमा गएको थियो, त्यही भएर उनी चाहिँ टाइममा आएनन्, पछि आए। त्यसपछि हाम्रो हल्दी कार्यक्रम फेरि सुरु भयो। सबैभन्दा सुरुमा माइजूले टीका लगाएर सुरु गर्नुभयो। त्यसपछि बुका घस्नुभयो। यसलाई बुका घसेको भन्छन् हाम्रो नेपालीमा चाहिँ। यो चाहिँ हल्दी लगाएको, यो सायद मलाई यो हिन्दी शब्द जस्तो लाग्छ। यो बुका घसेको चाहिँ नेपाली वर्ड हो। बुका घस्न सुरु भयो। गौरव पहिले त मिच्छ परेको थियो, वाक्क परेको थियो। जब टीका लगाएर दक्षिणा दिनुभयो अनि त्यसपछि चाहिँ वाह दक्षिणा पनि पाइन्छ भनेर अनि त्यसपछि खुसी भएको केटो, त्यसपछि खुसी नै खुसी भयो। यो चाहिँ घरको हजुरआमा, हाम्रो हजुरआमा हुनुहुन्छ। हजुरआमाको आशीर्वाद लिँदै थियो हजुरआमाले। हाम्रो घरमा चाहिँ बुजुर्ग भनेको हजुरआमा हुनुहुन्छ। हजुरबा एक वर्ष 1.5 वर्ष अगाडि बितिहाल्नु भएको थियो हाम्रो हजुरबुवा। त्यसपछि हाम्रो मम्मीको पालि आयो। यहाँ हुनुहुन्छ हाम्रो सुमित्रा खड्काजी। सबैले हामी छिटो छिटो गरिरहेको थियौँ सबैजनाले। मम्मीले पनि बुका दलिदिनु भयो। सबैको आशीर्वाद लियो गौरवले। त्यसपछि यहाँ चाहिँ मामा घरको हजुरआमा। त्यसपछि अनमोल, त्यसपछि हाम्रो ठुलोमामा आउनुभयो। कसरी गर्ने के गर्ने भन्दै हुनुहुन्थ्यो। पहिले सुरुमा टीका लगाइदिनुहोस्, दुईवटा हातले, माइजूले दुईवटा हातले टीका लगाइदिनुहोस् भन्दै हुनुहुन्छ। दुईवटा हातले टीका लगाएपछि चाहिँ बुका सुका घसिदिनु भयो। त्यसपछि हाम्रो पालि आयो जेनी खड्काज्यूको। यहाँ हाम्रो सबैभन्दा सानो खड्का, रिस एक नम्बर, रिस एक नम्बर भएको, पढाइ पनि एक नम्बर भएको मान्छे हुनुहुन्छ उहाँ चाहिँ। खड्काजी भनेपछि उहाँसँग नरम भएर बोल्दाखेरि पनि सोचेर बोल्नुपर्छ, किनभने यहाँ खड्काहरूको सबैभन्दा मेन मेन खतरनाक खड्काजी यहाँ नै हुनुहुन्छ। त्यसपछि फेरि बहिनीहरूको खुट्टा पनि ढोग्न पर्यो। त्यसपछि आगमन भयो हाम्रो साइना केसीज्यूको। साइनुले पनि टीका लगाइदिएको थियो, बुका घसिरहेको थियो। मेरो पालीमा कति सानो थियो, अहिले त ठुलै भइसकेको थियो। हो, खुट्टामा नगर भन्दै हुनुहुन्थ्यो, तर पछि बुका घस्देर चाहिँ बहिनीहरूको पनि खुट्टा दुख्यो। यो पनि बहिनी नै पर्छ, फुपूको छोरी, कान्छी फुपूको छोरी यो चाहिँ साइना। ऊ दक्षिणा राखिदिरहेको थियो उसले पनि। अब यो भान्जी, एकलौटी भान्जी भनेकै गौरवको सबैको एकलौटी भान्जी नै हेलेना हो। यो यो गर भनेर सबले सिकाइरहनु भएको थियो। ए मामाले टीका लगाएर पैसा दिनु भने नमस्ते गरेर गइन् मेरो छोरी। त्यसपछि भान्जीको पनि खुट्टा ढोग्यो। त्यसपछि हाम्रो यहाँ खिरो आन्टी एकदम फेभरेट आन्टी हुनुहुन्छ, उहाँले पनि टीका लगाएर आशीर्वाद दिनुभयो राम्रोसँग। त्यसपछि यहाँ हुनुहुन्छ गौरवको, मतलब गौरवको मम्मीको सानीमाको छोरी। अनि यहाँ चाहिँ उहाँको यो बाबुले चाहिँ खुब रमाइलो गर्दै थियो, धेरै धेरै लगाइदिरहेको थियो। त्यसपछि यहाँ हुनुहुन्छ हाम्रो आन्टीज्यू।
मधु खड्काजी। यसले पनि टिका लगाइदिए, राम्रोसँग आशीर्वाद दिए। हाम्रो यो उसमा चाहिँ माघे बिहा चाहिँ एउटा मेरो भयो अनि एउटा गौरवको भयो। छोरीबाट चाहिँ मेरो बिहे भयो मागेर, अनि छोराबाट चाहिँ हाम्रो गौरव। अरू अन्टीहरू मामाहरू सबैले भगाएर ल्याउनु भएको थियो भा हो। अब चाहिँ हाम्रो गगन र जोनको पालीमा पनि माघे बिहे गर्ने सोच छ, हेरौँ के हुन्छ। यत्तिकैमा चाहिँ फेरि हाम्रो ट्विङ्कल केसीको इन्ट्री भयो। दिदीले पनि टिका लगाएर सबै आशीर्वाद दिए। खुट्टामा नलगाऊ के भन्दै थियो। भयो के भयो भन्दै थियो, तर ढोकिदिइहाल्यो। त्यसपछि इन्ट्री भयो मेरो, मतलब शिवा केसीको। यो गाउँभरिको डनै मै हो। यसलाई के काम यो बुको बच्यो भने भनेर मैले चाहिँ सब लगाइदिएँ। खुट्टा खुट्टा नछौ भन्दै थियो। यसको त मैले बन्डी तानी तानी भित्र पनि लगाइदिएँ, दुल्हा राजा राम्रो देखेला भनेर। सबले जिस्काइरहनु भएको थियो। म चाहिँ मजासँग लगाइदिएँ गौरवलाई। त्यो लगाइसकेपछि चाहिँ हाम्रो गौरवले खुट्टा ढोक्यो, आशीर्वाद दिएँ मैले पनि। त्यसपछि हाम्रो सानबाबु अमर रोकाजी, उहाँ चाहिँ हाम्रो रोका खानदानको कान्छो छोरो, उहाँले पनि लगाइदिनु भयो। अझै पनि यसको केही पार्टहरू बाँकी छ, यो चाहिँ नेक्स्ट भिडियोमा। बाई।